दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्नुहोस्। छन्तुबाट पोखरा आएको सिचुआन एयर 126 यात्रु लिएर चीन फर्कियो। यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी दिनेछौँ। दर्शक महानुभाव, एससी परीक्षाबाट बाहिरिएको मधेस सरकारको घोषणा रहेको छ। मधेस सरकारमा के एससी परीक्षा हुँदैन? पूर्व राजाले शक्ति एकीकृत गर्न खोज्दा झन भाँडियो आन्दोलन। राजवादीहरू अब कसरी अगाडि बढ्दैछन् त? पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको नौं सभा केपी शर्मा ओलीद्वारा सम्पन्न। पूर्व राजा ज्ञानेन्द्र शाह लक्षित प्रचण्डको टिप्पणी, भिलेन सक्रिय भएन भने हिरो पनि सफल नहुन सक्छ। पूर्व राजा ज्ञानेन्द्र शाह भिलेन हुँदा आफू हिरो भएकाले गणतन्त्र स्थापित भएको दावी। राजनीतिक अस्थिरता जनताका लागि अपाच्य भएको नेत्र विक्रम चन्द विप्लवको भनाइ। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी अन्तत टर्यो राष्ट्रिय सहमतिको सरकार बन्ने परिकल्पना। पूर्व राजा ज्ञानेन्द्र शाहले गरे यस्तो घोषणा जसले गर्दा गणतन्त्रवादीहरूको निद्रा हराम, भोक प्यास सबै उड्यो। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई गणतन्त्रको भिलेन भनेका छन्। सांस्कृतिक प्रतिरोध दिवस शहीद परिवार अभिनन्दन तथा जनसांस्कृतिक राष्ट्रिय सम्मान कार्यक्रमलाई हिजो मंगलबार सम्बोधन गर्दै प्रचण्डले भिलेन सक्रिय हुँदा हिरोलाई सम्पूर्ण तागत लगाएर परास्त गर्ने अवसर रहने बताएका छन्। कुनै पनि कथा, उपन्यास, फिल्म हिरोले मात्र चल्दैन, त्यहाँ भिलेन पनि चाहिन्छ। भिलेन सक्रिय भएन भने हिरो पनि राम्रो सफल नहुन सक्छ। उनले भने भिलेन अलि खतरनाक भएर आइदियो भने हिरोले पनि सम्पूर्ण तागतका साथ त्यसलाई परास्त गर्ने गर्छ। अहिले त्यही भइराखेको छ। उनले नेपालमा राजतन्त्र पुनर्स्थापनाको सम्भावना नरहेको जिकिर गरेका छन्। अहिलेको बहसले समाजवादी यात्राको बाटो थप फराकिलो पार्ने उनको तर्क छ। नेपालमा राजतन्त्र पुनर्स्थापना त सम्भव छैन, बरु यो बहसले समाजवादको यात्रा फराकिलो पार्ने मेरो विश्वास छ। तत्कालीन राजा ज्ञानेन्द्र शाह सात राजनीतिक दल र नेताहरूलाई आत्मसमर्पण गरेर उनकै पछि लाग्छु भन्दा पनि लात्तीले नहानेको भए केही वर्ष टिक्न सक्ने उनको दावी छ। नेपाली जनता राजनीतिक दल र नेताले उदारतापूर्वक चालेका कदमहरूमा संयमित रूपमा बस्नुको साटो दुस्साहस गर्न खोजेको भन्दै परिणाम गम्भीर हुन सक्ने चेतावनी दिएका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले राष्ट्रसंस्था पुनर्स्थापना, हिन्दू राष्ट्र घोषणा लगायत मागसहित काठमाडौँ उपत्यकामा केन्द्रित आन्दोलन गर्ने घोषणा गरेको छ। हिजो मंगलबार पार्टी केन्द्रीय कार्य सम्पादन समिति बैठकले अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलकै नेतृत्वमा आन्दोलन अगाडि बढाउने निर्णय गरेको हो। अध्यक्ष लिग्देलको नेतृत्वमा रहेको आन्दोलन परिचालन मूल समितिको बैठक चैत्र 12 गते बस्ने भएको छ। सो बैठकमा आगामी आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गरिने जनाइएको छ। लिग्देलले पार्टीका सबै गतिविधि आन्दोलनमुखी बनाइने बताएका छन्। राप्रपाले समान विचार राख्ने समूह, दल तथा व्यक्तिहरूसँग संवाद र सहकार्य गर्ने नीति समेत बनाएको छ। यसअघि नवराज सुवेदीको नेतृत्वमा संयुक्त जनआन्दोलन समिति गठन भएको थियो। सो समितिमा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई सदस्य बनाइएको थियो। तर लिग्देलले आफूलाई जानकारी नदिई नाम राखिएको भन्दै सो समितिमा सहभागी नहुने स्पष्ट पारेका छन्। हामी आफ्नो पूर्व निर्धारित आन्दोलनलाई नै निरन्तरता दिनेछौँ, लिग्देलले भने। राजसंस्था पुनर्स्थापना र राजनीतिक सुधारका लागि पार्टी एकता बद्ध भएर अगाडि बढ्छ। बैठकले काङ्ग्रेस एमाले नेतृत्वको वर्तमान सरकार पूर्ण रूपमा असफल भएको निष्कर्ष निकालेको छ। अर्थतन्त्र कमजोर हुँदै गइरहेको, भ्रष्टाचार नियन्त्रणमा सरकार चुकेको र आम जनतामा निराशा बढ्दै गएको भन्दै राप्रपाले प्रणालीगत सुधार आवश्यक रहेको जनाएको छ। पार्टीले नवीन समझदारीलाई नै समस्याको समाधानका रूपमा अगाडि सारेको छ। कुनै पनि राजनीतिक दललाई निषेध नगरी साझा समझदारी निर्माण गर्न राप्रपाले आह्वान गरेको छ। राप्रपाले आन्दोलन परिचालन मूल समितिको संयोजक लिङ्गदेललाई बनाएको छ। आन्दोलनलाई प्रभावकारी बनाउन रणनीतिक योजना बनाइने र चरणबद्ध कार्यक्रम अगाडि सार्ने निर्णय गरेको छ। दर्शक महानुभाव, त्यसगरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहितको छलफल राख्ने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयत्न तत्कालका लागि टरेको छ। प्रधानमन्त्री ओलीले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र प्रचण्ड सहितको बैठक राख्ने प्रयास गरेका थिए। यसका लागि थप पहल कदमी भने उनले आफ्ना विज्ञ सल्लाहकार अग्नि खरेलले लिएका थिए। जसअनुसार 3 चैत्रमा प्रचण्डलाई भेट्न खरेल खुमलटार पुगेका थिए। विषय टीआरसी नै हो, प्रधानमन्त्रीले यो विषय छिटो टुङ्गाउन चाहेको र तपाईहरू बस्नु पर्यो भन्ने कुरा आएको।
भनेकोले आएको थिएँ, खरेलले भनेका छन्। उहाँको पनि कुरा सकारात्मक नै छ, बसेर टुङ्गाउने भन्नुभएको छ। प्रधानमन्त्रीका सल्लाहकार खरेलले खुमलटार नै पुगेर आग्रह गरेकाले हिजो नै तीन नेताबीच बैठक हुने आश प्रधानमन्त्री ओलीले गरेका थिए। त्यसअनुसार आफ्नो दैनिकी कार्यतालिका मिलाएका पनि थिए। आफ्ना सचिवालयलाई बैठक साँझ बस्न सक्ने जानकारी समेत गराएका थिए। तर प्रचण्डको स्वास्थ्यमा समस्या देखिएको सूचना बालुवाटार पुग्यो। यसपछि फेरि साँझका लागि बैठक राख्ने तय भएको थियो। हामीले हिजोदेखि कुरा गरिरहेका छौँ, उहाँको समय मिलेको छैन। बालुवाटार स्रोतका अनुसार प्रचण्डले खुमलटारबाट बालुवाटार नगएर चितवन पुगेको खुलासा भएको छ। चितवन हुनुहुन्छ, अब उहाँ त्यहाँबाट अभियानमा जोडिनुहुन्छ। प्रचण्डका प्रमुख स्वकीय सचिव गोविन्द आचार्यले भने उनका अनुसार 10 चैत्र भन्दा अगाडि प्रचण्ड काठमाडौँ फर्किने कार्यसूची छैन। हुलाकी राजमार्ग चालिरहेको माओवादी अभियान जागरण अभियान स्थगित गरेर गत 24 फागुनमा नेताहरूसहित प्रचण्ड काठमाडौँ पुगेका थिए। राजावादी गतिविधि बढेको भन्दै काठमाडौँ आएपछि लगातार जसो बैठकमा प्रचण्ड सहभागी भएका थिए। पार्टी पदाधिकारी र समाजवादी मोर्चाका नेताहरूसँग छलफल गरेर आगामी 15 चैतमा राजधानीमा प्रदर्शनको निर्णय समेत भएको थियो। यैबीचमा प्रधानमन्त्री ओलीले देउबा र प्रचण्डसहितको बैठक राख्न चाहेका थिए। त्यसका निम्ति आफ्नो सचिवालयबाट समेत प्रचण्डसम्म सूचना पुर्याएका थिए। प्रचण्डको सचिवालयले भने यस्तो सूचनाको खण्डन गरिरहेको छ। यद्यपि माओवादी केन्द्रका उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले भने तीन नेताबीच बैठक राख्ने कुरा भए पनि कहिले बस्ने भन्ने नटुङ्गेकाले यसपटक सम्भव नभएको बताउँछन्। नेताहरू बस्दै नबस्ने कुरै नगर्ने भन्ने हुँदैन, तर यसपटक बैठकको मिति र समयबारे कुरा भएको थिएन। प्रधानमन्त्रीका सल्लाहकार खरेलसँग कुरा भइरहेको र प्रचण्ड फर्केपछि नेताहरूको बैठक हुन सक्ने सापकोटाले जानकारी दिएका छन्। हिजो स्वास्थ्य समस्या देखिएको र आज पूर्व निर्धारित कार्यक्रम भएकाले चितवन जानु परेको माओवादी नेताहरूको भनाइ छ। प्रचण्ड मधेसतिर लागेपछि ओली र देउवाबीच बालुवाटारमा साँझ छलफल भएको छ। स्रोतका अनुसार ओली र देउवाबीच टीआरसी संविधान संशोधन कार्यदल बनाउने, सरकार सञ्चालन लगायत बारेमा छलफल भएको छ। प्रधानमन्त्रीका सल्लाहकार खरेल भने हिजो आज हुन नसके पनि प्रचण्ड काठमाडौँ फर्केपछि तीन नेताको बैठक बस्ने जानकारी दिएका छन्। राजनीतिक दलहरू एउटा टुङ्गोमा पुग्नुपर्छ, त्यसका लागि नेताहरूको नकारात्मक कुरा छैन, सकारात्मक कुरा छ। दर्शक महानुभावहरू, त्यसैगरी प्रजातन्त्र दिवसमा पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको वक्तव्यले हौसिएका राजावादीहरू 25 फागुनमा एकै ठाउँमा जम्मा भए। एजेन्डा उही भए पनि छुट्टा छुट्टै रहँदै आएका राजावादीहरू पूर्व राजा ज्ञानेन्द्रकै स्वागतका नाममा जम्मा हुँदा ठुलै भिड देखियो। त्यो भिड सम्भवतः सङ्घीय लोकतान्त्रिक गणतन्त्रपछि राजाको नाममा जम्मा भएको ठुलो भिड थियो। विगतको तुलनामा आफ्ना समर्थकहरूको अभूतपूर्व सहभागिता देखेपछि पूर्व राजा स्वयंले पनि त्यसलाई एकीकृत ढङ्गले अगाडि बढाउने रणनीति लिएका थिए। त्यसका लागि साझा व्यक्ति छान्ने क्रममा सुरु पूर्व प्रधानमन्त्री लोकेन्द्रबहादुर चन्द समक्ष प्रस्ताव पुगेको थियो। उनले उमेर लगायतका विविध कारण देखाउँदै राजावादी मोर्चाको नेतृत्व सम्हाल्न नसक्ने भनेपछि दोस्रो विकल्प खोजी भयो। त्यसै क्रममा भेटिए 86 वर्षीय पञ्चायती नेता नवराज सुवेदी। रामेछाप निवासी सुवेदी अहिलेको संसद जस्तै तत्कालीन राष्ट्रिय पञ्चायतका अध्यक्ष हुन्। पञ्चायतकालमा उनी पटक पटक मन्त्री भइसकेका व्यक्ति हुन्। राजावादी एकले अर्कोलाई अस्तित्व स्वीकार्न नसकिरहेका बेला सर्वस्वीकार्य हुने बुझाइसहित पूर्व राजा ज्ञानेन्द्र शाहले सुवेदीलाई रोजे, तर सुवेदीको नेतृत्व प्रारम्भै झन अस्वीकार्य बन्न पुगेको छ। जिम्मेवारी पाएपछि छुट्टा छुट्टै र संयुक्त रूपमा राजसंस्था पक्षधरहरूसँग छलफल गरेर सुवेदीले आन्दोलन निर्देशक समिति घोषणा गरिसकेका छन्। सोमबार एउटा संयुक्त भेला बोलाएर उनले राजनीतिक प्रतिबद्धता पत्र सार्वजनिक गरे भने आफ्नै नेतृत्वमा आन्दोलन सञ्चालनका लागि निर्देशक समिति घोषणा गरे। राप्रपा वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सदस्य सचिव छन् भने समिति सदस्यहरूमा वर्णानुक्रम अनुसार अस्मिता भण्डारी, कमल थापा, केशरबहादुर विष्ट, दुर्गा प्रसाई, पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, रमा सिंह, राजेन्द्र लिगदेल र हरिबहादुर बस्नेत रहेका छन्। पूर्व राजाले शक्ति एकीकृत गर्ने गरी सुवेदीलाई रोज्दा राजावादी आन्दोलन एकीकृत हुनुको साटो उल्टै भाँडिने अवस्थामा पुगेको छ। सुवेदीले आफू खुसी तोकेका कतिपय सदस्यले पद अस्वीकार गरेका छन्। राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाको एजेन्डासहित राजनीति गरिरहेको राप्रपाको अध्यक्ष राजेन्द्र प्रसाद लिगदेल हुन्, तर अध्यक्षलाई बाइपास गरेर राप्रपाकै कार्य सम्पादन समिति सदस्य र अनुशासन समिति अध्यक्ष रहेका सुवेदीले सिंगो आन्दोलन हाँक्ने जिम्मेवारी दिएपछि राजावादी राप्रपा संस्थापन पक्ष रुष्ट बनेको छ। अध्यक्ष लिगदेलले सदस्य पद अस्वीकार गरिसकेका छन्। उनले अब आफ्नै नेतृत्वमा आन्दोलन गर्ने बताएका छन्। मंगलबार सम्पन्न कार्य सम्पादन समितिको बैठकपछि लिगदेलले यस्तो बताएका हुन्। राप्रपाले पूर्व निर्धारित कार्यक्रमलाई निरन्तरता दिने भएको छ।